है। किनभने आज जुन चाहिँ यो मेम्टी पेम्बुङमा पाँचै गाउँमा है सेनिटाइजर गरिसक्यो र आज अन्तिममा सेमीदेखि सङ्गम पनि गऱ्यो। र यो जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको जुन चाहिँ यो खाजा खाने टवा हो है, यहाँनिर मेन ट्रकिङ तौलिने टवा हो र यहाँ पनि आज सेनिटाइजर गरियो। र किनभने यस गर्नुमा त एउटा हिल तृणमूल कङ्ग्रेसका खवस सरले ठुलो सहयोग गर्नुभयो र हामी खवस सरलाई पनि धन्यवाद दिन चाहन्छु। कारण किनभने आज हामीले जति पनि पेम्बुङको लेबरहरू छ, लेबरको प्रत्येक हाउस प्रत्येक घरलाई एक एकवटा घरमा चाहिँ सेनिटाइजर गरेको छौँ। झन्डै 250 घर जसलाई चाहिँ सेनिटाइजर गरेर चाहिँ सुरक्षा राखेको छौँ र यसरी नै आज खाजा खाने टवा पनि गरेको छौँ। र यथार्थ किनभने यो गर्नु किन आवश्यकता पऱ्यो भनेदेखि अहिले जुन चाहिँ कोभिड-19को एकदम हलचल भइरहेको छ, त्यसले गर्दाखेरि हामीले आफ्नो घर मात्रै सुरक्षा राखेर होइन, हामीले प्रत्येक लेबरहरूको घरलाई सुरक्षा राख्नु पऱ्यो अनि लेबरलाई पनि बचाउनु पऱ्यो, लेबरलाई सुरक्षा दिनु पऱ्यो। र यो हामीले अवधिमा हामीलाई डिस्ट्रिक्ट कमिटी एउटा हाम्रो चेयरम्यान खवस सरले सहयोग गर्नुभयो र हाम्रो जुन चाहिँ हाम्रो दार्जिलिङको युथको जुन चाहिँ हाम्रो साथी हुनुहुन्छ उहाँले पनि सहयोग गर्नुभयो। हामी उहाँलाई पनि धन्यवाद दिन्छौँ, गणेश साथीलाई पनि धन्यवाद दिन्छु, किनभने उहाँ थ्रु नै यो कुरो भयो र धेरै धन्यवाद दिन चाहन्छु। आउँदो दिनमा फेरि हामी हरेक 15 महिनाको 15मा चाहिँ फेरि हामीले फेरि सेनिटाइज गर्ने सरसल्लाह गरेका छौँ।
लु नानीहरू धन्यवाद छ बहुत बहुत, किनभने यसरी तिमीहरू जस्तो यसरी कोही गाउँहरू बुढापाकाहरू घुमेको थिएन। हामी बुढापाकाहरू गाउँको कुना काप्चा तिमीहरूले यो सेनिटाइजर गर्दै आयो। एउटा टिएमसीको नानीहरूलाई बहुत बहुत धन्य छ। यस्तो धेरैवटा पार्टीबाट के बाँड्यो अरे के दियो अरे भन्यो माथि, तर गाउँ घर बुढा काप्चा कुना काप्चा हेरेन तिनीहरूले। तपाईँहरूले चाहिँ एकदमै सब कुनै कुरो नछुटाइकन गाउँ कुना काप्चाको बुढाबुढी लाटा लङ्गडा सब महिला सबै यो सेनिटाइजर गरेको बहुत बहुत धन्यवाद छ नानीहरू, टिएमसीको नानीहरू। अरू अन्यलाई पनि तपाईँहरूले जस्तै सोसियल कुराहरू सिकाइदिनुहोस् भनी आशीर्वाद दिँदैछु। धन्य छ नानीहरू।